युक्रेनले रुसको राजधानी मस्कोमा अहिलेसम्मकै ठूलो आक्रमण गरेको छ। यो युद्ध सुरु भएताकै युक्रेनले रुसमा गरेको भीषण हमला मानिएको छ। रुसले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण सुरु गरे यता रुसी राजधानी मस्कोले युक्रेनको तर्फबाट हालसम्मकै सबैभन्दा ठूलो ड्रोन आक्रमणको सामना गरेको बीबीसीले जनाएको छ। रुसको राजधानी वरपरका लक्ष्यमा लगभग 200 ड्रोन प्रहार गरिएको छ, जसका कारण धेरै स्थानमा आगलागी भएको छ। आकाशमा बाक्लो कालो धुवाँ उडेको देखिएको छ। मस्कोका गभर्नर आन्द्रेई भोरोबियोभका अनुसार आक्रमणमा 17 जना घाइते भएका छन्। रुसको रक्षा मन्त्रालयका अनुसार विगत 24 घण्टामा देशभरि लगभग 1000 ड्रोन र 4 युक्रेनी क्रुज मिसाइल खसालिएको छ। दक्षिणी रोस्तोभ क्षेत्रमा रहेको तेल भण्डारण सुविधामा पनि आक्रमण गरिएको छ, जसमा एक जनाको मृत्यु भएको छ। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फेरि एकपटक मस्को क्षेत्रलाई निशाना बनाइएको बताएका छन्। जेलेन्स्कीले मस्को क्षेत्रमाथिको यो आक्रमणलाई रुसमाथि गरिएको लामो दूरीको प्रतिकारात्मक कारवाही भएको बताएका छन्। उनले यो आक्रमण गत हप्ता रुसले किभमा गरेको आक्रमणको जवाफ भएको बताएका छन्। उनले भनेका छन्, युद्ध अन्त्य गर्ने समय आएको छ, रुसले कूटनीति मार्फत आवश्यक कदम चाल्नुपर्छ। जेलेन्स्कीका अनुसार यो ठूलो ड्रोन हमला गत हप्ता किएभमा गरिएको आक्रमणको जवाफ हो। त्यसबेला एक प्रमुख धार्मिक स्थलमा आगलागी भएको थियो। उनले भनेका छन्, हामी यो युद्ध चाहँदैनौँ, कहिल्यै चाहँदैनौँ, तर युक्रेन जल्यो भने तपाईँको मस्को पनि जल्नेछ। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै उनले युक्रेनले जुन 15मा भएका रुसी हमलाको जवाफ दिने चेतावनी पहिले नै दिएको र चुपचाप नबस्ने स्पष्ट पारे। जेलेन्स्कीले विशेष रूपमा कीव पेजेस्नक लावरा क्षेत्रमा भएको रुसी आक्रमणको उल्लेख गरे, जसका कारण असम्पसन क्याथेड्रलमा आगलागी भएको थियो। उक्त हमलामा कीवमा कम्तीमा 5 जनाको मृत्यु भएको थियो। राष्ट्रपति जेलेन्स्कीले आफ्नो टेलिग्राम सन्देश दोहोर्याउँदै रुसलाई युद्ध अन्त्य गर्न आग्रह गरे, तर उनका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध रोक्ने कुनै संकेत देखाएका छैनन्। त्यसैले उनले पश्चिमी मुलुकहरूलाई रुसमाथिको प्रतिबन्ध थप कडा बनाउन आग्रह गरे। दक्षिण पूर्वी मस्को कर्पोट नयाँ रिफाइनरीमा आगलागी भएको छ। यो एक महिनामा रिफाइनरीमा तेस्रो पटक र यस हप्ता दोस्रो पटक आक्रमण गरिएको हो। आकाश नै आगो र कालो धुवाँले भरिएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक धेरै भिडियोमा शक्तिशाली विस्फोट देखिएको छ। तेल भण्डार ट्याङ्कीको विशाल ढक्कन कैयौं मिटर माथि हावामा उडिरहेको देखिएको छ। आक्रमणपछि मस्कोका 4वटै अन्तर्राष्ट्रिय विमानस्थल केही समयका लागि बन्द गरिएको थियो, जसका कारण 500 भन्दा बढी उडानहरू रद्द वा ढिलो भएका थिए। 2022मा रुसले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण सुरु गरे यता युक्रेनले रुसभित्र विशेष गरी ड्रोन र लामो दूरीका मिसाइल मार्फत निरन्तर र क्रमशः बढ्दो स्तरका आक्रमण गर्दै आएको छ। पछिल्ला वर्षहरूमा यी आक्रमणहरू लामो दूरीको आक्रमणका रूपमा वर्णन गरिन्छन्, जसको मुख्य लक्ष्य रुसको सैन्य संरचना, तेल र ऊर्जा पूर्वाधार तथा रसद प्रणाली कमजोर बनाउनु हो। सन् 2023 देखि युक्रेनले मस्को र वरपरका क्षेत्रमा ड्रोन आक्रमण सुरु गरेको देखिन्छ। 2023मा क्रेमलिनमा समेत साना ड्रोन आक्रमण भएको थियो, जसले रुसको राजधानीभित्र युद्ध फैलिएको संकेत दिएको थियो। त्यसपछि 2023 को जुलाई अगस्टमा मस्को सिटी क्षेत्रका भवनहरूमा पनि ड्रोन ठोकिएका थिए, जसले सीमित क्षति पुर्याएको थियो। 2024मा यी आक्रमण अझ तीव्र भए। नोभेम्बर 2024मा मस्कोमा युक्रेनले हालसम्मकै ठूलो ड्रोन हमला गरेको रिपोर्ट आयो, जसमा दर्जनौं ड्रोन प्रयोग गरिएका थिए र विमानस्थल समेत बन्द गर्नु परेको थियो। यसले रुसको वायु रक्षा प्रणालीमाथि ठूलो दबाव सिर्जना गर्यो। 2025-26सम्म आइपुग्दा युक्रेनले रुसको ऊर्जा पूर्वाधारलाई मुख्य लक्ष्य बनाएको छ। हालैका रिपोर्ट अनुसार मस्कोको ठूलो तेल रिफाइनरीमा पटक पटक आक्रमण हुँदा ठूलो आगलागी र उत्पादन अवरोध भएको छ। अहिले फेरि करिब 200 ड्रोनले मस्को र आसपासका क्षेत्रमा आक्रमण गरिएको छ, जसलाई अहिलेसम्मकै सबैभन्दा ठूलो भनिएको छ। युक्रेनले 2022 पछि प्रत्यक्ष आक्रमण भन्दा बढी ड्रोन आधारित गहिरो आक्रमण रणनीति अपनाएको देखिन्छ। यसको मुख्य प्रभाव रुसको आर्थिक संरचना, विशेष गरी तेल उद्योग र राजधानी क्षेत्रको सुरक्षा चुनौतीमा परेको छ। यद्यपि रुसले धेरै ड्रोन खसालिएको दावी गर्दै आएको छ।